गाउँ कुद्नु भन्दा चाहिँ मजा क्या दाइ।
हजुरको परिचय दिनुहोस् न,
मेरो के परिचय दिनु,
अनि गाडीको विषयमा भन्नुहोस् हजुरले।
गाडीको विषयमा मलाई थाहा छैन।
मतलब अब कहाँ कहाँ कुद्नुहुन्छ
ताप्लेजुङ, खुट्टा, मोड
अनि अरू
यति हो रेगुलर कुदाइ। रिजर्भ त जहाँ पनि हो,
रिजर्भमा चाहिँ कता कता पुग्नुहुन्छ?
जहीँ पुगिन्छ, नेपालको कुना कुना
नेपालको कुना कुना?
गाडी पुग्नेसम्म।
उहाँ चाहिँ नेपालको कुना कुना पुग्नुहुन्छ गाइज। उहाँलाई चाहिँ यदि कहीँ पनि जानु छ भने रिजर्भको लागि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर मैले डेस्कटपमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ गाइज।
अब तिमी 50 पुग्दाखेरि तिम्रो नानीहरू पनि काम गर्ने हुन्छ क्या, तिमी बुढो हुँदैन नि त अलिक त्यतिखेर।
हजुर
30मा बिहे गऱ्यो भने त तिमी 60 पुग्दाखेरि मात्रै नानीहरू काम गर्ने हुन्छ, के गर्छौ त्यतिखेर?
हजुर
उल्टै नानीहरूले कुट्छ।
भनेपछि बिचमै बिहे गर्नु पर्यो।
20मै गर्नु पर्यो, 20देखि 22 भित्र चाहिँ गर्नै पर्छ बिहे।
मजाले बोल्नुहुन्छ रहेछ तपाईँ। प्यासेन्जरलाई चाहिँ बोलाउँदै हिँड्नुपर्छ नि के। उहाँको गाडीमा चढ्यौँ है गाइज सबैजनाले। यहाँ चाहिँ एकदम सुविधा पनि छ, वाइफाई पनि छ है। वाइफाई चलाउँदै नेट चलाउँदै जानको लागि वाइफाई पनि छ, एकदम सुविधा छ। दाइ पनि एकदम मजाको हुनुहुन्छ। सबैजनाले उहाँको गाडीमा यात्रा गर्नु होला, झापा जाँदा कुनै पनि ठाउँमा जाँदाखेरि। हाँस्दा हाँस्दै दिने अरे,
त्यही त भाइ, यसो नभन न, यस्तो गर्नु हुँदैन, बेइज्जत पो हुन्छ त।
बेइज्जत हुँदैन, हाँस्दा हाँस्दै दिनुपर्छ दाइ। पाक पाक बुक दिनु हाँसेर नै।
हाँस्दा हाँस्दै बजाइदिइहाल्नु भयो।
कति वर्ष पुग्नुभयो तपाईँ?
को म त 28 वर्ष
तपाईँ हजुर 28। बिहे गर्नुभएको तपाईँले?
बिहे गरेको नि, नानीहरू छ नि हौ 3जना,
नानीहरू 3जना? कति वर्षको?
9, 6, 2को छ।
ए 3जनाको बाबा भइसक्नु भएछ तपाईँ।
अनि त्यही भएर छिटो बिहे गर्नुपर्छ भनेको तिमीलाई।
40 वर्षमा त धेरै नानी बनाउनु हुने रहेछ।
40 वर्षमा धेर हुँदैन नि भाइ, आफ्नो दुईवटा हो, दाजु बित्नु भएको, दाजु पनि पालेको नि त, त्यसमा तिनवटा हो दाजु।